2081 साल भदौ 15 गते देखि 2081 साल भदौ 21 गते सम्मको साप्ताहिक राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि यो साताको सुरुमा आगन्तुकहरूले अल्मल्याउने हुँदाखेरि केही काम रोकिन सक्ने स्थिति रहन सक्छ। तापनि रमाइलो भेट हुने, अध्ययनमा प्रगति हुनुका साथै ज्ञान तथा कलालाई निखार्ने विभिन्न खालका अवसरहरू प्राप्त हुन सक्ने साता रहेको छ। बुद्धिले काम लिँदा चिताएको योजना कार्यान्वयनमा आउनेछ भने प्रेम र मित्रताको बन्धन साथै पारिवारिक जीवन तथा दाम्पत्य जीवनमा सुमधुर सम्बन्ध स्थापना हुन सक्ने सुमधुर अवस्था रहन सक्छ। पहिलेका कमी कमजोरीलाई सुधार गर्न सकिने अवसरहरू प्राप्त हुनेछन् भने आम्दानीका नयाँ स्रोत बढ्नुका साथै आर्थिक अभाव सुल्झिन सक्ने समय रहेको छ। सहयोगीहरूले राम्रो साथ दिनेछन् भने पेसा व्यवसायमा मनग्ग फाइदा हुनेछ। सप्ताहको अन्त्यमा केही काम रोकिन सक्छ। आफ्नाहरूको विश्वास गर्दा हुँदै आफ्ना गोपनीयताहरू बाहिरिनाले आफैलाई अप्ठ्यारो पर्न सक्छ। तर साताको सुरुमा भने बढी अल्छी गर्दा हुँदै आफ्ना कामहरू रोकिन सक्छन्। सानातिना बाधा अड्कन अड्चन लाग्न सक्ने सम्भावनाको साता रहेको छ। गरेका काममा ढिलासुस्ती हुन सक्छ, ताकि अनुरूपको काम नबन्नाले दिक्क लाग्न सक्छ। तर उत्तरार्धको समय भने साथीभाइहरूको भेटघाट, सहयोग र भेटघाटले मन प्रफुल्ल रहन सक्छ। नयाँ काम र रोजगार पनि पाइन सक्ने स्थिति रहन सक्छ। यो साताका लागि मेष राशिको शुभ अङ्क 5 र 8 अङ्क रहेको छ भने शुभ रङ पर्पल र घिउ रङ, साथै शुभ दिशा पूर्व र केही कार्य गर्नु पूर्व, शुभ कामको थालनी गर्नु पूर्व आफ्नो पूर्व मान्यजनहरूको सल्लाह लिएर गरिएको कार्यले अधिक सफलता प्राप्त हुन सक्छ। यो साताका लागि मेष राशि हुने व्यक्तिहरूको।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि यो साताको प्रारम्भमा व्ययभार बढ्नाले अर्थ अभाव देखा पर्न सक्छ। रोकिएका कामहरू दोहोर्याएर प्रयत्न गर्दा मात्र राम्रो होला। तर आज सोमबारदेखि स्थिति अनुकूल बन्दै जाने र बिछोडिएका आफन्तजनसँग समेत भेटघाटको सम्भावनाको साता रहेको छ। प्रेम र मित्रताको बन्धन कसिनुका साथै अप्ठ्यारा परिस्थितिहरूलाई समेत सहज बनाउन सकिने समय रहेको छ। व्यापार र पेसाबाट प्रशस्त लाभ हुनुका साथै नयाँ कामको प्रस्ताव आउने समय रहेको छ। साथ दिनेहरू समेत बढ्नेछन् भने साताको अन्त्यमा प्रतीक्षा गरिएको नतिजा पनि सकारात्मक हुन सक्छ। फलदायी कामको जिम्मेवारी प्राप्त हुनुका साथै साथीभाइको सहयोग जुट्नाले सजिलै आफ्ना लक्ष्यहरू प्राप्ति गर्न सकिने साता रहेको छ। यो साता राज्यबाट सहयोग समेत प्राप्त हुने र साथै प्रेम सम्बन्ध कसिलो हुँदै जाने समय रहेको छ। पुराना इष्टमित्र मान्यजन व्यक्तिहरूसँगको भेटघाटले उपलब्धिमूलक अवस्था रहन सक्छ। परोपकार तथा सहयोगी आदिमा भूमिका निर्वाह गर्न पाइने साथै साताको अन्त्यमा चोटपटकको केही सम्भावना भएकाले सामानहरू चलाउँदा हाततिर चलाउँदा केही सजगता अपनाउनु पर्ने देखिन्छ। यो साताका लागि वृष राशि हुने व्यक्तिहरूको शुभ अङ्क 1 र 5 अङ्क, शुभ रङ पहेँलो र गुलाबी, साथै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि भैरवजीको दर्शन गरी गरिएको कार्यले अधिक सफलता प्राप्त हुने देखिन्छ। यो साता वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि यो सातामा सञ्चित कर्मको प्रतिफल प्राप्त हुने साता रहेको छ। साताको प्रारम्भ उत्साहवर्धक रहन सक्छ। आम्दानी बढ्नाले विभिन्न अवसर समेत पूरा गर्न सकिने हुन्छ भने सोमबारदेखि आय स्रोतमा केही कमजोरीपन हुन तथा खर्चको मात्रा वृद्धि हुन सक्ने स्थिति रहन्छ। केही धन बाहिरिनाले चिताएका काम पूरा गर्न ऊर्जा वा सरसापट अथवा कर्जा साथीभाइको सापट लिन सक्नुपर्ने स्थिति रहन्छ। खर्च लागे पनि टाढाको यात्रा गर्ने प्रक्रिया अगाडि बढाउन सकिने समय रहेको छ। यो साताको बुधबार र बिहिबार आफन्त र साथीभाइसँग रमाइलो भेटघाटको सम्भावनाको योग रहेको छ। शुभचिन्तकहरूले साथ दिनेछन् भने मेहनत गर्दा अभिष्ट पूरा हुन सक्ने समय रहेको छ। तर सप्ताहन्तमा विवादमा परिने र खर्च बढ्न सक्ने भएका कारणले गर्दा हुँदै केही संयमता अपनाउनुहोला। यो सातामा नयाँ कार्यको योजना बन्नेछन्। कुनै कुराले मन शान्ति छाउनेछ भने लामो समयदेखि रोकिएका अधुरा कार्यहरू पुनः सुचारू गर्न सकिने स्थिति रहन्छ।
आकस्मिक धनलाभ र महिला वर्गबाट विशेष पुरुषलाई र पुरुष वर्गलाई महिला अथवा विपरीत लिङ्गीबाट विशेष सहयोग मिल्ने समय रहेको छ। साताको अन्त्यमा पुनर्मिलनको योग रहनुका साथै अरूको वचन टार्न नसक्दा दुःख भने पाइन सक्ने र धन खर्च हुन सक्ने स्थिति रहन्छ। यो साताका लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्य शुभ अङ्क 1 र 6 अङ्क, शुभ रङ हरियो र पहेँलो, साथै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि गणेशजीको दर्शन गरी गरिएको कार्यले अधिक सफलता मिल्ने देखिन्छ। मिथुन राशि हुने व्यक्तिहरूका लागि यो साता।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि यो सातामा प्रतिष्ठित काम गर्ने समय रहेको छ। मेहनतले लक्ष्यमा पुर्याउनुका साथै दाम, नाम, इमान कमाउने बेला रहेको छ। पदीय जिम्मेवारी समेत प्राप्त हुनुका साथै मनोज्ञ लाभ लिने अवसरहरू जुट्नेछन्। पुराना कामहरूको तारिफ हुनेछ भने नयाँ अवसरहरू समेत प्राप्त हुने समय रहेको छ। व्यापार व्यवसायमा मनोज्ञ फाइदा हुनुका साथै यो साताको बुधबारदेखि अरूका काममा खर्च समय गर्नुपर्ने स्थिति रहन्छ। अर्थ जुटाउन नसक्दा आफ्ना काम रोकिन सक्छन्। तथापि वैदेशिक रोजगारमा जानका लागि प्रक्रिया अगाडि बढाउने व्यक्तिहरूका लागि अत्यन्त उत्तम साता समय रहेको छ। सप्ताहन्तमा शुभचिन्तकहरूको सहयोग जुट्ने र रमाइलो भेटघाट र खानाको आदान प्रदान समेत हुन सक्ने समय रहेको छ। साथै यो सातामा घर परिवारमा मनोरञ्जनपूर्ण वातावरणहरू बन्नेछन्। नजिकको व्यक्तिबाट कार्यहरू पुरा हुनेछन्। धार्मिक तथा समाजसेवामा समेत मन लाग्न सक्छ। ठूला व्यक्तिहरूले तपाईँको मेहनतको प्रशंसा गर्नुका साथै अरूलाई प्रभावित पारेर अधुरा कामहरू पनि बनाउन सकिने समय रहेको छ। साहित्यिक क्षेत्रमा झुकाव बढ्नुका साथै विभिन्न खालका कला साहित्य सम्बन्धमा लागेका व्यक्तिका लागि अत्यन्त शुभ साता रहेको छ। तर स्वास्थ्य स्थितिप्रति गम्भीर बन्नुपर्ने देखिन्छ। स्वास्थ्य स्थिति बिग्रन्दो अवस्थामा रहन सक्ने भएकाले विशेष सावधानी अपनाउनुहोला। यो साता कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 1 र 5% रहेको देखिन्छ भने शुभ अङ्क 1, 3 र 5, साथै शुभ रङ हरियो र निलो रहेको छ। साथै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि दुर्गाजीको आराधना गरी गरिएको कार्यले अधिक सफलता मिल्ने देखिन्छ। कर्कट राशि हुने व्यक्तिहरूका लागि यो साता।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि यो साताको प्रारम्भमा स्वास्थ्य कमजोर हुनाले जिम्मेवारी पूरा गर्न केही कठिनाई हुन सक्छ। अवसरवादीहरूले आफ्ना कमजोरीहरूको फाइदा उठाउने चेष्टा गर्नेछन्। संयमता अपनाउनुहोला। साथै यो साताको सोमबारदेखि स्थिति अनुकूल बन्नुका साथै काम सम्पादन हुने विभिन्न योग बन्नेछन्। विशिष्ट व्यक्तिहरूको सहकार्यले समेत फाइदा दिलाउन सक्छ भने आफूले गरेको सानो प्रयत्नले दिगो काम हात लागि हुन सक्ने, नोकरी र राजनीतिमा अवसर खोज्ने समय रहेको छ। व्यापार बढ्नाले आयस्रोत पनि सबल बन्न सक्छ, तर केही रकम भने हिनामिना हुने अथवा चोरी हुन सक्ने, हराउन सक्ने भएकाले संयमता अपनाउनुहोला। सप्ताहको अन्त्यमा केही खर्चमा भने वृद्धि भएर जान सक्छ भने पूर्वार्धमा, साताको पूर्वार्धमा अपजस खेप्नुपर्ने हुन सक्ने स्थिति रहन्छ। गरेका काममा ढिलासुस्ती हुने, जिद्दीपनले गर्दा हुँदै सम्बन्ध बिग्रिन सक्छ। मानसिक चिन्ता बढ्नुका साथै साताको उत्तरार्धबाट एउटा कामबाट दोहोरो लाभ प्राप्त गर्न सकिने समय रहेको छ। दैनिक कार्यमा प्रगति हुनुका साथै विशिष्ट व्यक्तिहरूको सहयोग पनि प्राप्त गर्न सकिने साता रहेको छ। यो साताका लागि सिंह राशि हुने व्यक्तिहरूको शुभ अङ्क 1 र 7 अङ्क, शुभ रङ घिउ रङ वा खैरो, साथै शुभ दिशा पश्चिमतर्फ रहेको छ। कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि विष्णु भगवानको आराधना गरी गरिएको कार्यले सफलता मिल्ने देखिन्छ। सिंह राशि हुने व्यक्तिहरूका लागि यो साता।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि यो साताको प्रारम्भमा अस्वस्थताका बीचमा कामको बोझ बढ्न सक्ने स्थिति रहन्छ। परिस्थितिसँग सम्झौता गर्नुपर्दा अरूको स्वार्थमा उपयोग भइन सकिन्छ, सजग रहनुहोला। सोमबारदेखि भने स्थितिमा सुधार आउनुका साथै सानो अवसरले उत्साह समेत जगाउन सक्छ। सुख दुःखमा साथ दिनेहरू प्रशस्त फेला पर्नेछन्। रोकिएको काम बन्नुका साथै नयाँ काम सुरु गर्न सकिने योग बन्नेछ। व्यापार र कृषिमा विशेष फाइदा हुनुका साथै सामाजिक कार्यमा सहभागी बन्न सकिने समय रहेको छ। नोकरी र राजनैतिक अवसरहरू खोज्ने समय रहेको छ। कर्मयोगले नामदाम र इमान दिलाउनुका साथै साताको अन्त्यमा मनज्ञ धन आर्जन गर्न सकिने विभिन्न अवसरहरू जुट्नेछन्। यो साता कन्या राशिका लागि चाहिँ आफन्तहरूको प्रगतिमा मन रमाउन सक्छ। घरमा नाता कुटुम्बहरूको आगमन हुने र परिवारमा सदस्यहरू थपिन सक्ने सम्भावनाको योग रहेको छ। शुभ समाचार सुन्न पाइनुको साथै राजनीतिक र सामाजिक क्षेत्रमा सफलता मिल्ने, तर स्वास्थ्यप्रति सचेत रहनुहोला। सेयर बजार पनि नोक्सानीदायी हुन सक्ने भएकाले लगानी गर्न केही समय पर्खिँदा उचित हुने देखिन्छ। रोकिएका काम भने यथावत नै रहनेछन्। यो साताका लागि कन्या राशि हुने व्यक्तिहरूको शुभ अङ्क 1 र 9 अङ्क रहेको छ। शुभ रङ पहेँलो र रातो। साथै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि हनुमानजीको स्मरण गरी गरिएको कार्यले शुभ हुने देखिन्छ। यो साता कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा, तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि यो साताको प्रारम्भमा प्रियजनसँग भेटघाट हुनुका साथै रमाइलो यात्रा गर्ने अवसरहरू जुट्नेछन्। मेहनत परे पनि चिताएको काम भने भन्न सक्नेछ। साताको सोमबार र मङ्गलबार अस्वस्थताको योग देखिएकाले खानपानमा सजग रहनुहोला। अर्थ अभावले सताउने छ भने आँटेको काम स्थगित हुनाले मन खिन्न बन्न सक्छ। अप्ठ्यारा कामहरूको बोझ थपिन सक्ने साथै सहयोगीहरू समेत पछि पर्न सक्ने भएकाले आफ्ना योजना अनुसार कार्यलाई अगाडि बढाउनुहोला। बुधबारदेखिको स्थिति भने सुधार आउनेछ भने पहिलेका समस्या पनि समाधान हुँदै जानेछन्। शुभचिन्तकहरूको साथ सहयोग जुट्नाले लक्ष्य प्राप्तिमा समेत राम्रो प्रतिफल प्राप्त गर्न सकिन्छ। यो साताको अत्यन्तै शुभ अवस्थाहरू मङ्गलबार पछाडिको समय रहनेछ। समयको सदुपयोग गर्न सके सर्वाधिक फाइदा हुनुका साथै वरपरका इष्टमित्रसँग भेटघाट गर्ने समय रहेको छ। एकपछि अर्को अवसरहरू आउनाले मन समेत प्रसन्न रहन सक्छ। आफन्त र साथीभाइबाट सहयोग र हौसला प्राप्त हुनेछ, तर स्वास्थ्यप्रति सजग रहेर अगाडि बढ्दा राम्रो हुने देखिन्छ। यो साताका लागि तुला राशि हुने व्यक्तिहरूको शुभ अङ्क 4 र 9 अङ्क, शुभ रङ गुलाबी र सेतो रङ रहेको छ भने कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि शिवजीको स्मरण अथवा आराधना गरी गरिएको कार्यले अधिक सफलता प्राप्त गर्न सकिने स्थिति रहन्छ। यो साता तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो, वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि यो सातामा चुनौती पन्साएर पनि काम बनाउन सकिने समय रहेको छ। शत्रुहरू किनारा लाग्नेछन् भने प्रतिस्पर्धामा आफ्नो विजय प्राप्त हुनेछ। व्यापार व्यवसाय लगायत अन्य वाणिज्य उद्योग धन्दा कल कारखानामा अर्थ लाभ हुने योजना प्रारम्भ गर्न सकिने समय रहेको छ। रमाइलो यात्रा, घुमघाम, भेटघाट र किनमेलमा अधिक समय भने व्यतीत हुन सक्छ। तापनि केही समय कार्य सम्पादनमै जुट्नुपर्ने स्थिति रहन्छ। यो साताको बुधबारदेखि स्वास्थ्य कमजोर रहन सक्छ। कामको चाप बढ्न सक्ने स्थिति रहन सक्छ। शरीरमा थकान बढ्ने र मेहनत गर्दा आय स्रोत भने सबल बन्न सक्छ। सप्ताहन्तमा धर्मकर्म तथा सेवामूलक कार्यमा प्रवृत्त बन्न सकिने समय रहेको छ। आफ्ना समस्याहरू दर्शाउँदाखेरि शुभचिन्तकहरूले साथ दिन सक्ने समय रहेको छ। साथै सातामा परिवारसँग समय बिताउने अवसरहरू जुट्नेछन्। विपरीत वर्गप्रति आकर्षण बढ्न सक्छ भने रचनात्मक कार्यमा जुट्दाखेरि फाइदै हुने समय रहेको छ। आफन्तको प्रगतिमा मन रमाउनुका साथै नयाँ नयाँ शुभ कार्यहरूको अवसर मिल्नेछन्। मध्य सातामा भने मन खिन्न हुने र अनावश्यक ठाउँबाट धन खर्च हुने योग रहेकाले संयमता अपनाउनु पर्ने देखिन्छ। यो साताका लागि वृश्चिक राशि हुने व्यक्तिहरूको शुभ अङ्क 5 र 8 अङ्क, शुभ रङ कालो र रातो रहेको छ भने कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि बगलामुखी देवीको दर्शन गरी गरिएको कार्यले अधिक सफलता प्राप्त गर्न सकिने स्थिति रहन्छ। यो साता वृश्चिक राशि हुने व्यक्तिहरूको लागि।
सेजिटेरियस, धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि यो साताको सुरुमा काम रोकिनाले भविष्यको चिन्ताले सताउन सक्छ भने आफ्नो श्रमबाट अरूले फाइदा उठाउने चेष्टा गर्नेछन्, जोगिनुहोला। तापनि यो साताको सोमबारदेखिको स्थिति भने सुधार आउनेछ। प्रतिस्पर्धामा उत्रनु परे पनि अधिकार र प्रतिष्ठा स्वत प्राप्त गर्न सकिने समय रहन सक्छ। व्यवसायका लागि रमाइलो यात्रा गर्ने साइत जोड्नुका साथै व्यापार र उद्योगमा विशेष फाइदा हुनेछ। मेहनतले जीवनशैलीमा समेत परिवर्तन ल्याउन सकिन्छ भने मनमिल्ने साथी भेट्नुका साथै प्रेमको गाँठो समेत कसिन सक्दछ। सप्ताहन्तमा स्वास्थ्यका कारण काममा समस्या पर्न सक्छ। अप्ठ्यारो समयमा सहयोगीहरू समेत टाढिन सक्नाले कार्य गर्न केही बोझ थपिन सक्छ। यो सप्ताह समग्र रूपमा हेर्दा सुख दुःख बराबरी खालको रहन सक्छ। टाउको एवं आँखा दुख्ने समस्या भने वृद्धि हुन सक्छ। आफ्नो करियरका लागि मनमा दुविधा वा खुल्दुली उत्पन्न हुन सक्ने, सदिचारले अभिवृद्धि हुनेहरूका लागि भने बढी लाभ उठाउन सकिने साता रहेको छ। मध्य सातामा भने लामो समयदेखि प्रतीक्षा गरिरहेको काम पुरा हुनाले मन हर्षित रहन सक्छ। शुभ कार्यको चर्चा चल्ने समय रहेको छ। यो साताका लागि धनुराशि हुने व्यक्तिहरूको शुभ अङ्क 3 र 7 अङ्क रहेको छ भने शुभ रङ कालो र सुन्तले रङ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि आफ्नो इष्ट देवताको स्मरण गरी गरिएको कार्यले अधिक सफलता प्राप्त गर्न सकिने स्थिति रहन्छ। यो साता धनु राशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि यो साताको सुरुमा घरेलु समस्या देखा पर्न सक्छन्। अरूको बहकाउमा अथवा भ्रममा लाग्दाखेरि केही भ्रमित अवस्था रहन सक्छ। अवसरका लागि नियम मिचेर अघि बढ्नुपर्ने अवस्था आउन सक्ने भएकाले चुनौती पनि थपिन सक्ने स्थिति रहन्छ। तर सोमबारदेखि स्थितिमा सुधार हुनाले काम सम्पादन हुनेछन्। अध्ययनमा प्रगति हुनु छ भने बुद्धिको प्रयोग गरेर लक्ष्यमा पुग्न सकिने स्थिति रहन्छ। मेहनत गर्दा धेरैलाई चिन्ने मौका समेत मिल्नेछ। आँटले काम बनाउन सकिनुका साथै लगनशीलताले गुमेको प्रतिष्ठा समेत दिलाउन सक्छ। साताको उत्तरार्धमा प्रभावशाली व्यक्तिहरूलाई प्रतिस्पर्धामा हराउन सकिने स्थिति रहन्छ भने दिगो काम थाल्नाले व्यवसायमा समेत प्रगति हुनेछ। प्रियजनसँगको भेटघाटले मन समेत उत्साहित बन्न सक्ने स्थिति रहन्छ। यो साता एउटा कामबाट दोहोरो लाभ हुनुका साथै कला, साहित्य तथा सङ्गीतमा लागेका व्यक्तिहरूलाई विशेष लाभ हुनुका साथै रुचि जाग्न सक्छ। गोपनीय ढङ्गले गरिएको क्रियाकलापमा सफलता प्राप्त हुने समय रहेको छ भने लामो समयदेखि रोकिएका अधुरा कार्यहरू पूरा हुनेछन्। नयाँ नौलो समाचार सुन्न पाइनुका साथै सेयर बजारको क्षेत्र पनि फलदायी नै बन्ने देखिन्छ। यो साताका लागि मकर राशि हुने व्यक्तिहरूको शुभ अङ्क 1 र 4 अङ्क रहेको छ भने शुभ रङ खैरो वा रातो रङ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अघि, कार्यको थालनी गर्नु पूर्व बगलामुखी देवीको दर्शन गरी गरिएको कार्यले अधिक सफलता मिल्ने देखिन्छ। यो साता मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि यो सातामा सहयोगीहरूले राम्रो साथ दिनाले चिताएका काम सम्पादन गर्न सकिने स्थिति रहन्छ भने उद्योग र व्यापारमा विशेष फाइदा उठाउन सकिने समय रहेको छ। सोमबार र मङ्गलबार पारिवारिक उल्झनमा पर्नुपर्ने स्थिति रहन सक्छ। आफूसँग सानो गाँसी लाभ उठाउने चाहिँ चेष्टा गर्ने व्यक्तिहरूसँग सजग रहनुहोला। घरभित्रको रकम अरूलाई नदिँदा राम्रो हुने देखिन्छ। बुधबार पछि अध्ययनमा प्रगति गर्न सकिने समय रहेको छ। तापनि उपलब्धिका लागि समय प्रतीक्षा गर्दा राम्रो हुनेछ। सप्ताहन्तमा नयाँ काममा हात हाल्ने अवसरहरू जुट्नुका साथै व्यापार व्यवसाय वृद्धि भएर जान सक्छ। प्रतीक्षा गरिएको नतिजा सकारात्मक हुनेछ भने नयाँ जिम्मेवारी समेत प्राप्त हुन सक्ने साथै कुनै पनि नयाँ स्थानको भ्रमणको योग समेत बन्न सक्छ। यो साता सेवा गर्ने अवसर समेत जुट्न सक्छ र नयाँ र माङ्गलिक कार्यको योजना समेत बन्न सक्छ भने नजिकैको मित्रसँग भेटघाट हुनुका साथै विपरीत वर्गबाट विशेष सहयोग मिल्नेछ। कृषि क्षेत्रबाट राम्रो लाभ उठाउन सकिनुका साथै साताको मध्य समयमा मन खिन्न हुने स्थिति आउन सक्ने भएकाले संयमता अपनाउनुहोला। आर्थिक कारोबारमा मन्दी आउन सक्ने स्थिति रहन्छ। यो साताका लागि कुम्भ राशि हुने व्यक्तिहरूको शुभ अङ्क 5 र 9 अङ्क रहेको छ भने शुभ रङ हरियो र सेतो रङ रहेको छ। साथै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि विष्णु भगवानको दर्शन गरी गरिएको कार्यले अधिक सफलता प्राप्त हुने स्थिति रहन्छ। कुम्भ राशि हुने व्यक्तिहरूका लागि यो साता।
पाइसेस मीन राशि।
मीन राशि हुने व्यक्तिहरूका लागि यो साताको प्रारम्भमा किनमेलमा खर्च बढ्न सक्ने र भोलिको प्रभावले व्यापार व्यवसाय भने बढ्न सक्ने, मनज्ञ लाभ उठाउन सकिने समय रहेको छ। आँट गर्दा ठुलै काम पनि बन्न सकिने र मेहनतले नाम दाम र इमान समेत दिलाउन सक्ने स्थिति रहन्छ। मेहनतले भविष्यका चुनौतीहरू पन्छाउन सफल भइन सकिने स्थिति रहन्छ। यो साताको बुधबार पछाडिको समय भने आफ्नो काममा अरूले लाभ उठाउने चेष्टा गर्नेछन्। प्रक्रिया नमिल्नाले काम दोहोर्याउनु पर्ने स्थिति समेत आउन सक्छ। ठुलो भागको आश राख्दा, ठुलो अपेक्षा राख्दा समेत हानि पुग्न सक्छ। सप्ताहन्तमा स्वास्थ्य कमजोर देखिए पनि काम गर्न भने सकिने स्थिति रहन्छ। बुद्धिको उपयोग गरेर फाइदा उठाउन सकिने विभिन्न कार्यहरू गर्न सकिन्छ। यो साता सेवामूलक काम गरेर मान सम्मान मिल्ने र प्रतिष्ठा वृद्धि गर्न सकिने समय रहेको छ। रोकिएका कार्यहरू पुनः सञ्चालनमा आउनेछन् भने आदर्श व्यक्तित्वसँगको सहकार्यले समेत नयाँ अनुभव मिल्ने स्थिति रहन्छ। कृषि कार्यमा सफलता हात लाग्नेछ भने समाजमा प्रभाव जमाएर कार्य गर्न सकिने समय रहेको छ। साताको अन्त्यमा आत्मघाती काम गर्न पुगिने भएकाले सचेतता अपनाउनुहोला। यो साताका लागि मीन राशि हुने व्यक्तिहरूको शुभ अङ्क 2 र 8 अङ्क, शुभ रङ खैरो र गुलाबी, साथै शुभ कार्य गर्नु पूर्व यात्रामा निक्लनु अगाडि भैरवजीको पूजा अर्चना दर्शन गरी गरिएको कार्यले अधिक सफलता मिल्ने देखिन्छ। मीन राशि हुने व्यक्तिहरूका लागि यो साता।